नमस्ते, मेरो नाम दीपक शर्मा।
हजुरको शुभ नाम? कति वर्ष भयो सर किचनमा लाग्नुभएको?
मलाई चाहिँ लगभग 2028 वर्षदेखि यो पेसामा छु। मैले चाहिँ इन्डियाको नेपालमा एचएम होटल म्यानेजमेन्ट भन्ने नै थिएन, इन्डियामा गएर मैले आइएचएम गरेँ पुसा कलेजबाट।
हजुर,
त्यसपछि मैले धेरै चेन होटल चेन रेस्टुरेन्टमा काम गर्दै आएँ र बिचमा म 20 वर्ष इन्डियामा बसेँ, बिचमा म 5 वर्ष इटली गएँ र इटली गएर त्यहाँ इटालियन कोर्स सिक्ने अवसर पाएँ। मेरो गुरु सेफ डाल्मिया हुनुहुन्छ, उहाँले इटलीमा लगेर मलाई इटालियन कोर्सको बारेमा पुरा सिकाउनु भयो र इटालियन खानाको मेरो टेस्ट भयो।
त्यो एउटा होटलमा कन्ट्याक्ट त्यसको चाहिँ ड्रोन सट मात्रै चाहियो होला, अरू अथवा ड्रोनको फोल्डरै भनेर पनि राखे होला।
र 2016मा चाहिँ म नेपाल आएको हो।
2016मा।
हजुर।
ए, 2016भन्दा अगाडि जुन तपाईँको स्ट्रगल थियो नि, फर्स्ट बनाएको कुरा के हो जस्तो लाग्छ आफूलाई?
अलिकति हाम्रो पोखराको
अनि त्यसमा चाहिँ कस्तो भने अब मेरो फ्यामिलीमा होटल लाइन कोही पनि थिएन हेर्नुहोस् है। फर्स्ट म मेरो दाजु इन्डियामा बस्नुहुन्थ्यो है, र मलाई चाहिँ त्यहीँ दाजुको साथीहरूले चाहिँ आइएचएम एचएम पढ्ने रहेछ, अनि मलाई एसएलसी दिएर आयो एचएम पढ नि त भन्नुभयो। अनि म चाहिँ अब त्यो थाहै थिएन, हुन्छ भने त्यही दैदैमा मैले पुसा कलेज जोइन गरेँ। अनि 3 वर्ष जोइन पछि फेरि मलाई युएसए एम्बेसी दिल्लीको चाणक्यपुरीमा इन्टर्न गर्ने अवसर पाएँ त्यहाँ एम्बेसडरहरूकोमा। त्यसपछि 6 महिना इन्टर्न पछि मैले फर्स्ट मेरो होटलको जब चाहिँ त्यो Kapil Dev cricketer
हजुर,
first captain, उहाँको होटल थियो कपिल होटल भन्ने चण्डीगढमा।
चण्डीगढमा।
त्यो बेलामा 3 स्टार होटल थियो। त्यहाँ मैले कमी थर्ड लेभलबाट स्टार्ट गरेको हो। र इन्डियामा चाहिँ हजुरको धेरै सङ्घर्ष, धेरै इन्डियनहरूको भनाइको साथसाथ इन्डियामा काम सिक्ने मौका पनि प्रेसरको साथमा काम। भान्सा कोठा किचन भन्दा सर कस्तो भने एक त हामीलाई जो मेरो गुरुले भन्नुहुन्थ्यो, हामीलाई जो सेतो कोट दिएको छ र डक्टरलाई पनि सेतो कोट चाहिँ बिरामी हुनुबाट बचाउँछ उसले। त्यसको लागि चाहिँ हामीले कसरी भन्दाखेरि चाहिँ हामीले गेस्टहरूलाई हेल्दी फुड दिएर, हाइजेनिक फुड दिएर, किचन भनेको एउटा सफा भान्सा घर भन्दा सर एकदम हाम्रो घरमा पनि सुरु सुरुमा हाम्रो मम्मीहरूले भान्सा बेलुकाको सेम हामी हाम्रो टिम किचन टिमहरूलाई पनि म त्यही शिक्षा दिन्छु, ब्रिफिङ त्यही दिन्छु र त्यही शिक्षा र त्यही रेसिपी लिएर मेरो किचनको भाइहरूले पनि अहिलेसम्ममा मेरो जो दिएको छु त्यो सिकेर उनीहरूले पनि जो मैले चाहेको छु त्यो दिइराखेको छ उनीहरूले।
ओके, अब मैले अर्को एउटा कुरो सोधिहालेँ। मिस्टिक माउन्टेनमा, पोखरा मिस्टिक माउन्टेन पोखरामा हामीले के खानै पर्ने कुरा के हजुरले बनाएको के हामीलाई एकदम के हजुरलाई के मनपर्छ?
त्यो चाहिँ कस्तो भने अब म 20 वर्ष इन्डियामा बसेँ होइन, इन्डियन फुड त हाम्रो वाह नै छ होइन, मेरो टिमले एकदम राम्रो बनाउँछ। साथमा मेरो बेस चाहिँ इटालियन भएको भएर इटालियन चाहिँ म चाहिँ च्यालेन्जै गर्छु कि मेरोमा आएर कसैले इटालियन खानुभयो भने चाहिँ इटलीको मिलानोको टेस्ट दिन्छु भने म ग्यारेन्टीमा राख्छु।
त्यो ब्रान्ड हामीले नुडल्स पनि खाएको थियौँ इटली गएर, त्यो एकदमै मिठो थियो।
हजुर हजुर। अनि त्यसमा पनि मैले धेरै इन्डियन नेपाली गेस्टको लागि भनेर फ्युजन पास्ताहरू होइन, फ्युजन डिसहरू पनि धेरै होस् होइन।
हजुर,
अनि त्यो किचनको त्यो बिजी माहौलमा छिटो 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 भन्नु अनि आफैले गएर एकदम फ्लो फ्ल्यामिङमा छिटो छिटो खाना बनाएर पिकअप गर्नु, त्यो नै एकदम रमाइलो लाग्छ कि। अनि त्यो बेलामा फेरि किचनको भाइहरू पनि सेफ यो पिकअप गरौँ भन्ने, उताबाट यो ल्याऊ भन्ने, उताबाट यो ल्याऊ भन्ने, तन्दुरदेखि लिएर हर सेक्सनमा त्यो हाम्रो किचन भनेकै कस्तो भने एकदम तपाईँको मेहनती र एकदम तपाईँको स्ट्रङ मान्छेले मात्र किचनमा काम गर्न सक्छ, नत्र जो तैँले किचनमा काम गर्नै सक्दैन। एकदम तपाईँको स्ट्रङ हुनुपर्छ किचनमा काम गर्ने।
अहिले यो फ्रेन्चाइज बिजनेस ठिक भन्ने आइरहेको छ, धेरै फ्रेन्चाइज बिजनेस जस्तै रेस्टुरेन्टहरू होस्देखि लिएर ठुलो होटेलै होस् विभिन्न ठाउँमा खोलिरहेछन्। त्यसको लागि चाहिँ टेस्ट प्योरै राख्नुपर्ने होला नि त। त्यो राख्नुलाई चाहिँ हामीले के मेन्टेन गर्नुपर्ने हुन्छ? मेन कुरा किचनमा मेन्टेन गर्नुपर्ने कुरा
त्यसमा चाहिँ कस्तो हुन्छ भनेको नेपालमा म्याक्सिमम् के सोध्छ भने पहिला सेफ हायर गर्छ होइन ओनरहरूले, अनि राम्रो सेफ हायर गरेर राम्रो सेफले रेसिपी बनाउँछ होइन। फुड मदर ससदेखि लिएर मेन भनेको तपाईँको मदर सस राम्रो छ भने खाना अलरेडी राम्रो हुन्छ होइन। अनि 2-4 महिना 5-6 महिना राम्रो होटल पिकअप गर्न थालेपछि या रेस्टुरेन्ट पिकअप गर्न
किचनभन्दा बाहिर जाँदा चाहिँ हामीले तपाईँलाई के गर्नु
किचन भन्दा मेरो चाहिँ कस्तो भने मलाई चाहिँ एउटा होटेल रेस्टुरेन्ट नै एउटा प्यासनै हो। मेरो चाहिँ चट्ट खाना बनाउने, गेस्टसँग फिडब्याक लिने होइन, अनि गेस्टसँग घुलमिल गर्ने, त्यो मलाई एकदम रमाइलो लाग्छ। मेरो अहिले त्यहाँ कालो डढेको सेप राखेको छैन, मेरो भाइहरूले किचन निट एन्ड क्लिन राखेको छ भने मलाई कन्फिडेन्स छ।
हजुरलाई एउटा
अनि म गेस्टहरूलाई हेर्नुहोस् मेरो किचन खुल्ला दिल से। अझ म त कति गेस्टहरूलाई, कति विदेशी गेस्टहरूले खाना ट्रेनिङको लागि आउनुहुन्छ क्या, जस्तै मोमो बनाउँ भन्नुहुन्छ, पिज्जा बनाउँ भन्नुहुन्छ, किचनमा गएर म सँगसँगै क्याप लगाएर सँगसँगै बनाउने ट्रेनिङ पनि गराउँछु गेस्टहरूलाई।
हजुर, अघि मलाई पनि भेटेँ, म भिडियो खिच्न जाँदा पनि हजुरले क्याप लगाउनुदेखि लिएर धेरै कुरा मेन्टेन गर्नुभएको थियो। अब यति भन्दै हाम्रो भिडियोलाई यहीँ सक्यौँ। छोटो र मिठो। Thank you.